आमामा दाइ, के हो, स्वर्ग पो देख्छ त यार।
सोकेको लास्ट।
आम्मो।
सो गाइस, यो हो चम्पा देवी जानेको एकदम भाइरल वे।
आम्मा, पसिना।
भस्मासुर।
चक्को छ।
माथि भस्मासुरबाट फर्किँदैछौँ, भाइ यहाँ छ। सो गाइस, आज हामी काठमाडौँमा रहेको one of the most hiking destination Champadevi डाँडा जाँदैछौँ। र चम्पादेवी डाँडा जाँदा हामी सबैभन्दा पहिला भन्ज्याङमा आउँछौँ र भन्ज्याङको यो हात्तीवन एमटिबी ट्रायल रुट हुँदै हामी माथि हात्तीवन रिसोर्टसम्म पुग्छौँ। अनि हात्तीवन रिसोर्टदेखि हामी अहिले बनेको नयाँ मिनी ग्रेट वालको बाटो हुँदै हामी माथिसम्म पुग्छौँ है त गाइस। सो let's go है त, जाउँ। सो गाइस, आज हामी काठमाडौँको one of the most best one and only hiking destination Champadevi जाँदैछौँ। र यो हाइकिङ चाहिँ काठमाडौँको सबैभन्दा नजिक, राम्रो र सेफ हाइकिङ ट्रायल पनि भन्छ। र अहिले चाहिँ हामी हात्तीवन रिसोर्टको एमटिबी ट्रायल रुटमा छौँ। यस्तो दामी छ आजको दिन चाहिँ।
ए, बबाल आयो भिडियो।
सो गाइस, यहाँबाट चाहिँ तपाईँले कस्तो राम्रोसँग ललितपुरको भ्यू देख्नुहुन्छ है। ललितपुरको भ्यू है यो चाहिँ, यस्तो बवाल। र अहिले चाहिँ यो ठाउँ एकदमै ग्रिनेरी, हरियाली भएको छ गाइस। सो देख्न सक्नुहुन्छ, यस्तो दामी सल्लाहको रुखहरू छ यहाँ। र बाटो यस्तो छ। सो लास्टै उकालो भएको कारणले गरेर हल्का थाकियो, पसिना पनि आइरहेछ है। कस्तो बवाल छ कि ठाउँ, वाउ। 360 भ्यू देखाइदिन्छु यहाँको। सो यो रुखलाई चाहिँ कट्नुपर्ने हुन्छ। माथिको रुखहरू पनि देख्नु पऱ्यो।
ओके।
कति हो? धेरै होइन, 10 सेकेन्डको भएन।
ल भयो।
ल, तपाईँको लागि भोइस ओभर गर्नु जसमा चाहिँ। सो गाइस, यो हो चम्पा देवी जानेको एकदम viral way. So let's go. So guys, अहिले चाहिँ म माथि चम्पा देवी डाँडा जाँदैछु र अन the way यो चाहिँ यस्तो अप्ठ्यारो जङ्गल देखिन्छ, अलिकति सुनसान ठाउँ छ।
ओके। ए बाबा, जान्नु। म चाहिँ यो माथि पोइन्टसम्म चाहिँ फर्स्ट टाइमै हो होइन।
भाइ, के छ?
मात्र आएको छ, एकदम बबाल।
यता यता।
यो।
लास्टै छ यो त, पुरै जङ्गलै जङ्गल छ एकदमै।
घना जङ्गल छ गाइस।
घना जङ्गल छ, लास्टै घना जङ्गल।
तपाईँहरू
सो गाइस, अब चाहिँ म यहाँदेखि पसिना निकाल्ने प्रयास गर्दैछु।
आमामा।
ल, केही छैन, पसिनै छैन क्या, थोरै मात्रै छ।
कत्रो त।
1 लिटर जति पसिना निस्क्यो यार साँच्चै।
तपाईँ धेरै आउँदो रहेछ है।
धेरै पसिना आउँछ नि लास्टै। यो त झन् सोक्यो क्या लास्टै।
आम्मो। हैट, पानी नि खतरै खानुहुन्छ क्या तपाईँले। हाम्रो यात्रा अझै अझै बाँकी छ है गाइस, माथिसम्म अझै छ है। यति आउँदा त यस्तो पसिना आयो भने त।
सो गाइस, बवाल सिन देखिन्छ यहाँदेखि, हेर्नु। बवाल छ है। र यहाँ माथि चाहिँ अलिकति माथि चढेपछि हामी चन्द्रगिरी पुग्छौँ र चन्द्रगिरीदेखि लगभग 1.5 जतिमा हामी भस्मासुर पुग्ने आज हाम्रो प्लान छ। So this view. So मलाई चाहिँ लास्टै लास्टै गर्मी भयो, तर मैले कपडा सपडा खोलिदिएँ। सो गाइस, let's go है त। यस्तो बवाल छ यहाँदेखि।
आज धेरै मजा लागेको छ होइन।
यसो अब हल्का माथि छ चढाइ। जिम त छैन केटा हो, अब चाहिँ ढुङ्गाको साथ म एक्सर्साइज गर्छु, upper body. Up, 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 up.
Nice.
One, two, three. ल, अब सुटिङ, फोटो सुट।
Let's go. Finally destination आइपुगिसकेको छ चम्पादेवीको। पसिना पसिना।
So guys, before versus after. ल, आजको हाम्रो पहिलो पोइन्ट यही हो, चम्पा चन्द्रगिरी मन्दिर। अबको नेक्स्ट भनेको देउराली माथि गाउँ।
देउराली माथि गाउँ है। Let's go guys है।
हाफ एन आवर लाग्छ होला, धेरै लाग्दैन।
हाफ एन आवर अझै।
लगभग 10 मिनट बढी लाग्यो नि हामीलाई।
अँ।
अब हाम्रो दोस्रो पोइन्ट भस्मासुर डाँडा। मजा आएन पहिलो पोइन्ट हिट गरेर?
ए बाबा, भस्मासुर डाँडा अब ओह्रालो उकालो।
अब अलिकति ओह्रालोदेखि उकालो छ। Guys, हामीले पहिलो पोइन्ट चन्द्रगिरीमा अघि आइसक्यौँ र कम्प्लिट गरिसक्यौँ र अब हाम्रो दोस्रो पोइन्ट भनेको माथि भस्मासुर डाँडा हो। सो अब यहाँदेखि लगभग हामीले हाफ एन आवर जति लाग्छ। सो let's go. यो भने अझ दामी भ्यू छ है भस्मासुर डाँडा।
Let's go guys.
So let's go. Bhasmasur.
Bhasmasur.
ऊ ती।
आम्मा, त्यहाँ है।
त्यो भस्मासुर।
भस्मासुर डाँडा त्यहाँ रहेको छ भने हामी पुरै हिँड्दैछौँ दाजुभाइ। So let's go.
नेचुरल ऐँसेलु।
हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, यस्तो लटरम्म बवाल छ दाइ।
बवाल छ, तपाईँ खाना।
ल।
So guys, we're in the nature. Woo! यार, यो त यस्तो दामी यार, छोड्नु भएन त यार, त खानै पऱ्यो यार, यस्तो के विधि यार। Oh my God, यार।
लटरम्म।
यो त यार खानै पर्छ यार यो त।
लास्टै धेरै छ गाइस होइन।
ल यार, तँ पनि टिपेर भिडियो नबना यार।
Okay okay.
Tip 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 टिपेर यहाँ राखौँ ल।
कलेक्सन।
वाउ। सो गाइस, हामी जानुपर्ने त्यो डाँडा हो। यस्तो धेरै मलबेरी पायौँ, ऐँसेलु भन्छ। सो भाइ, कस्तो लागिरहेछ?
एकदम बबाल।
सो आज हामी दुईजना चम्पादेवी हाइकिङ कम्प्लिट गरेर अब हामी भस्मासुरतर्फ जानेछौँ र भस्मासुर पनि हामी लगभग पुगिसक्यौँ। यो हामीहरूको अन्तिम हाइट हो। अब यो चढिसकेपछि पुगिसक्यौँ हामीहरू।
One of the best hiking हो मेरो चाहिँ होइन।
उसको चाहिँ फर्स्ट टाइम हो, मेरो चाहिँ थर्ड टाइम हो। र यो हाइकिङको भन्नुपर्दा चाहिँ चम्पादेवीसम्म चाहिँ ठिकै छ, नर्मल छ। चम्पादेवीदेखि माथि चाहिँ अलिकति गाह्रो छ भस्मासुरसम्म, तर केही छैन, तपाईँ आउनु सक्नुहुन्छ। सो अब यताको दृश्य हेर्नु होला, बाटो यस्तो छ।
अम्मा, पसिना।
भस्मासुर।
दाजुभाइ अन the flow, पुरै मुनिदेखि यार लास्टै पसिना पसिना हुनुभएको छ दाइ।
लास्टै पसिना, ल पानी खाएको तिमीले। सो हे गाइस, हामी दुईजना चाहिँ लगभग हामी भस्मासुर डाँडा आइसक्यौँ है त। हामी आएको त्यो परको डाँडादेखि हो, सबैभन्दा लास्टको डाँडादेखि हो।
पर।
र अहिले चाहिँ हामी दुईजना आइसक्यौँ र यता चाहिँ देख्नुहुन्छ भस्मासुर है त। यो यस्तो छ है, अहिले चाहिँ भस्मासुर भन्दा पनि अहिले पुरै हरियाली भइसकेको छ। पहिला चाहिँ एकदम यो सुकेपछि चाहिँ पुरा यो फङ्गर थियो, सुकेको थियो, ड्राई थियो। अहिले चाहिँ पुरा ग्रिनरी भइसकेको छ। अहिले भस्मासुर भन्दा पनि कस्तो नराम्रो सुनिन्छ, अहिले त पुरा हरियाली। कस्तो लाग्यो त आज भाइ?
टप्पु एकदम बबाल, लाइफको सबसे ठुलो बेस्ट हाइक चाहिँ मेरो यो।
ल यहाँ मेरो हालत चाहिँ यस्तो छ, ए आ, पसिनाले लोत, केही छैन। अब भने हामी आइपुग्यौँ। ल।
यो चको छ।
So hey guys, welcome to the Bhasmasur. आज चाहिँ हामी दुई भाइ, यहाँ राजन छ, राजन र म चाहिँ हामी आज भस्मासुरसम्म आएको छौँ ट्रेक हाइकिङ।
हाइकिङ भस्मासुरसम्म। र भस्मासुर चाहिँ अहिले यस्तो ग्रिनरी भएको छ कि तपाईँहरू पनि आउनु होला भस्मासुर, एकदमै बवाल छ। अहिले चाहिँ यस्तो दामी भएर चाहिँ हाम्रो पछाडि हुस्सु लागेर, अघि चाहिँ पुरा सेतो हुस्सु लागिरहेछ है त, केही देखिरहेको छैन र अहिले चाहिँ अलिकति देखिरहेछ, त्यहाँ देख्न सक्नुहुन्छ हुस्सु। सो गाइस, आजको हाम्रो हाइकिङ चाहिँ अन the way Champadevi हुँदै भस्मासुरसम्म थियो, एकदम बवाल भयो। र यो चाहिँ मेरो लगभग थर्ड टाइम छ यो ठाउँमा हाइकिङ आएको र अहिले चाहिँ यस्तो बवाल छ कि तपाईँहरू पनि आउनु होला। ल यहाँदेखि चाहिँ काठमाडौँ भ्यू पनि यस्तो बवालसँग देखिन्छ क्या, काठमाडौँ भ्यू एकदम बवाल देखिन्छ। यस्तो छ, पुरो हुस्सु आइरहेको छ क्या अहिले चाहिँ। र एकदम ठाउँ चाहिँ एकदम बवाल छ। वाउ, हेर्नु होला भस्मासुर पुरै भस्म, पहिला चाहिँ भस्म भएको थियो, अहिले चाहिँ पुरा ग्रिनरी, यस्तो बवाल ग्रिनरी घाँस पलाएको छ कि यस्तो दामी छ भस्मासुर गाइस, this is. र अब चाहिँ हामी पर हाम्रो ललितपुर नखीपोट पुग्नुपर्ने छ। ल यस्तो छ है त। ल पुरै कुहिरो लागिरहेछ अहिले चाहिँ, पुरै कुहिरो छ। सो गाइस, आजको भ्लग भनौँ यहीँसम्म थियो हाम्रो भस्मासुर डाँडा र अब चाहिँ हामी जान लागेको। सो बाई बाई। यो भिडियो हेरिदिनु भएकोमा तपाईँले धेरै धेरै धन्यवाद। यदि तपाईँले यो भिडियो मन पर्यो भनेमा यो च्यानल होइन मलाई फलो गर्नुहोला र तपाईँको कोही साथी पनि यो ठाउँमा आउन चाहनुहुन्छ भने यो भिडियो उहाँले सेयर गरिदिनु होला। So guys, keep on watching है त।
Right.
म त्यहाँदेखि हिँडेर तल जान्छु है त अब।
ल। राइट।
अब यता माथि मसँगै आऊ।
आम्मामा, ऊ त फेरि पुरै सेतो भएछ, ब्याकग्राउन्ड त फबाल देखिरहेको छ।
कता? ल अब यहाँ बस्छु है त, डाँडामा बस्छु।
ल।
त्यहाँदेखि तलतिर हेरेर त कस्तो हुस्सु जाँदैछ कहाँतिर। अब अलिक टाढो गएर म यसरी बसिराखेको।
राइट। बाबा।
अब क्लोज सर्ट लिएर मेरो यस्तो वरिपरि घुमाऊ है त।
ल। ल।
ल अब प्याकअप गरौँ है।
ल।
लड्ने रहेछ यार। रेडी गो। ओ ल। दामी।
राइट। ओके। चट।
लिएको छौ नि। हो त हामी जानुपर्ने ठाउँ।
है।
सो गाइस, हामी जानुपर्ने ठाउँ पर हो। हाम्रो यहाँ
अँ।
एउटा, दुईवटा, तिनवटा।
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 ठ्याक्कै। प्रधान।
So guys, we are in Bhasmasur डाँडा र आज चाहिँ हामी भस्मासुर डाँडा घुम्न आएको थियौँ र as you can see, Bhasmasur is almost greenery है त, पुरै ग्रिनरी भएको छ। र मेरो पछाडि तपाईँले देख्न सक्नुहुन्छ माथि ग्रिनरीहरू। यस्तो छ कि यहाँ डाँडा।
हिउँ त छन् कडा आउँछ त यहाँ।
भ्यूहरू यस्तो कडा छ। र ल है त, तपाईँहरू पनि आउनुहोला। यो फुलको बिउ हो नि भाइ, लान्छौ?
कुन चाहिँ?
यिनीहरू।
फुल रोप्दैन हाम्रो पनि फेरि। तपाईँलाई चाहिँ काम लाग्ला।
म पनि लाने। यहाँ कसले आएर त डार्क फ्यान्टासी खान्छ यार।
आम्मो, थट। हिउँ त।
सो गाइस, हामी चाहिँ माथि भस्मासुरबाट फर्किँदैछौँ। भाइ यहाँ छ। एकदम लगभग फर्किँदा फर्किँदा हामीलाई एकदम आज 8 बजिसकेको छ। जङ्गलमा छौँ आज हामी। ल, बाटो यस्तो छ, अलिअलि देखिरहेको छ। So we are heading back र यस्तो हालत चाहिँ बहुत टाइट भइसकेको छ। सो गाइस,